सामान्य ज्ञान बिना लोकसेवामा सफलता प्राप्त गर्न लगभग असम्भव जस्तै छ। साथै दिनका दिन अपडेट भइराख्ने व्यक्तिहरूका लागि पनि यो सामान्य ज्ञान महत्त्वपूर्ण छ। त्यसैगरी हाजिरी जवाफमा चाहिने पनि सामान्य ज्ञान नै छ। यसै कारणले गर्दा हामी अगाडि बढ्नेछौँ। नमस्कार, आजको यस भिडियोमा स्वागत छ। तपाईँले आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। लोकसेवाको र व्याकरणको निरन्तर यसरी नै शिक्षा तपाईँको सामु पस्किँदै जानेछु। ढिला नगरिकन 2083 साउन 20 गते बुधबारको प्रश्न उत्तर हामी हेर्नेछौँ। साहस र समर्पणका पर्याय विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित नेपाली आरोहीको दुखद निधन कहिले भएको हो? विक्रम सम्वत 2083 साउन 14 गते, सन् 2026 जुलाई 30 गते। प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2083 का लागि संक्षिप्त सूचीमा पर्न सफल कृतिहरू कुन कुन हुन्? तोरकिन क्षितिज समर्पणले लेखेको, महायोगको लेखक सीमा आवास, स्वस्पर्श डाक्टर नवराज केसी, सलह श्रवण मुकारुङ, हिउँद नदेश। आर्थिक ऐन 2083 अनुसार लगाइएको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2083 साउन 6 गते। गाजामा शान्ति कायम गर्ने सम्बन्धमा बोर्ड अफ पिस हमास तथा अन्य सशस्त्र समूहबीच इजिप्टमा भएको सम्झौता अनुसार गाजा स्थित हमास सशस्त्र समूहले कुन निकायलाई आफ्नो हतियार बुझाउने सहमति भएको छ? उत्तर, National Committee for the Administration of Gaza, NCAGA। Dahal Yagyanidhi पुरस्कार 2083बाट कसलाई प्रदान गरियो? उत्तर, साहित्यकार भवानी अधिकारी, मणिपुर, भारत, वरिष्ठ चलचित्र निर्देशक नवीन सुब्बा। राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको सङ्ख्या कतिवटा पुगेको छ? 429वटा। राष्ट्रिय यातायात नीति 2063 कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2083 असार 24 गते। अमेरिकाको वासिङटन डिसीमा आयोजित मिस नेपाल अमेरिका 2026 को उपाधि कसले जितेकी छन्? दीपिका शर्मा, मेरील्यान्ड। विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ? जुलाई 28। फिफा विश्वकप 2026मा goal of the tournament goal कुन हो? केप भर्डेका डिफेन्डर सिडनी लोपस काब्रालले अर्जेन्टिना विरुद्धको खेलमा गरेको गोल। नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ? श्रावण 16 गते। The hidden ट्रेजरद्वारा आयोजित मिस नेपाल 2026को मुख्य उपाधि मिस नेपाल वर्ल्ड 2026 कसले जित्नुभयो? दीपमाला ढकाल। मध्य प्रदेशमा मानव अधिकार सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2083 साउन 11 गते। आउटस्ट्यान्डिङ एसियन पेडियाट्रिसियन अवार्ड 2026बाट सम्मानित हुने नेपाली बालरोग विशेषज्ञ को हुन्? प्राध्यापक डाक्टर मणिन्द्र रञ्जन बराल। उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन कुन प्रणाली अनिवार्य रूपमा लागू गर्ने घोषणा गरेको छ? औद्योगिक व्यवस्थापन सूचना प्रणाली IMIS। अन्तिमसम्म तपाईँले हेर्नुभयो र साथ दिनुभएको लागि thank you so much. फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यसै गरी सामान्य ज्ञान, लोकसेवा सम्बन्धी, नेपाली व्याकरण सम्बन्धी ज्ञानहरू निरन्तर ल्याउँदै आउनेछु। आजको भिडियोबाट छुट्नेछौँ, अर्को भिडियोमा भेट्नेछौँ। Thank you.